Hi guys, welcome back to my YouTube channel. आज चाहिँ हामी मोमो बनाउँदैछौँ। यो चाहिँ मोमोको अचार हो। मोमोको अचारको चाहिँ हामीले रेसिपी राख्न पाएनौँ। हामीले पिठो चाहिँ अघि नै मुछेर राखिसकेका थियौँ। यो चाहिँ किमा हो, चिकन किमा हो गाइस। आज चाहिँ हामी चिकन मोमो बनाएर खाँदैछौँ। यो तिनजना चाहिँ अल्छीहरू मोबाइल हेरेर बस्दै हुनुहुन्छ सबैजना। हामीले चाहिँ किमा मुल्नेदेखि लिएर सबै काम गरेर अहिले चाहिँ आराम गर्दैछौँ। चाहिँ मेरो बुढा हो। दुई शब्द जाओस् भनेको त दुई शब्द त के के भने भने, दुई शब्द नै भन्न सकेन, दुई लाइन भन्दै हाँस्दै हुनुहुन्छ है। अब चाहिँ हामी मोमोको तयारीमा लाग्दैछौँ। मोमोको पिठोलाई चाहिँ अझै नरम बनाउनको लागि चाहिँ उहाँले फेरि पुनः मसाज गर्दै हुनुहुन्छ। अब चाहिँ हामी फटाफट मोमो बनाउनतर्फ लाग्दैछौँ। मेरो बुढा चाहिँ मोमोको डल्लो बनाउने, उहाँ चाहिँ बेल्ने अनि मोमो पोको पार्ने चाहिँ म र ओमप्रकाश छौँ। मलाई चाहिँ मोमोको डल्लो राम्रो बनाउन आउँदैन गाइस, त्यही पनि ट्राई गरेको है। फोनमा बिजी हुनुहुन्छ मोमो पोको पार्ने मान्छे चाहिँ। बुढो चाहिँ मैले बनाएको डल्लो भन्दै देखाउँदै हुनुहुन्छ। मोमो एक्सपर्ट चाहिँ उहाँ हुनुहुन्छ है। हेर्नुहोस् कस्तो मजाले बनाउनुहुन्छ। आहा, कति राम्रो मोमो बनाउनु भयो। राम्रो राम्रो चाहिँ ओमप्रकाशले बनाएको, नराम्रो चाहिँ मैले बनाएको है गाइस। रेडी भयो मोमो। अहिले चाहिँ मोमो पाकिसक्यो। अब चाहिँ खाने तयारीमा छौँ हामी। हामी चारजना भएर एक बाटा मोमो सकाउने प्लानमा छौँ है। मेरो बुढाले मोमो खानुभयो, मिठो छ भन्नुहुन्छ। सबैजना पालै पालो खाँदै हुनुहुन्छ है, हातले गमकागम। ओमप्रकाश चाहिँ पुग्यो पुग्यो भन्दै खाँदै हुनुहुन्छ। अब चाहिँ मेरो पाली। मैले चाहिँ मोमो खाएको तातोले झन्।